यतिखेर एउटा फोटो तपाईँको अलिकति भाइरल पनि भइरहेको छ गुरु, तपाईँले ब्लड प्रेसर चेक गर्दै गरेको फोटो यत्र तत्र सर्वत्र भइरहेको छ। खास यो वास्तविकता के हो? विभिन्न डाक्टरहरूले पनि सेयर गरेका छन्, कसैले उडाएका छन्, कसैले राम्रो भनेका छन्, के हो यो खास?
अब डाक्टरभन्दा पहिलाको डाक्टर हामी नै हौँ। म त जसले जेसुकै भने, चाहे मलाई गाली गरून् चाहे नराम्रो भन्नुहोस्, मेरा पुर्खाहरू चाहिँ हिजोका दिनमा डाक्टर नहुँदाखेरि फुकफाक तन्त्र मन्त्र साधनाबाट उपचार गर्थे भने अहिले पनि बाउबाजेले जे गर्नुहुन्थ्यो अहिले हामीले त्यही भिडियोलाई सम्हालेका छौँ। र मैले थर्मोमिटर लिएर ज्वरो चेक गर्दा मैले प्रेसर लिएर चाहिँ तपाईँ प्रेसरको नाप्ने त्यो लगेर चाहिँ मान्छेको प्रेसर नाप्दा म स्वास्थ्य चेक गर्दाखेरि यत्रो ठुलो यस्तो त्यस्तो सर्वस्तो भने जस्तो प्रकाश भुजेलै डाक्टर भएछ भन्ने उहाँहरूले डाक्टरको उपाधि दिनुहुन्छ भने thank you so much. म डाक्टरै हुँ र डाक्टरै छु र डाक्टरकै काम गरिरहेको छु यो युगमा, र डाक्टरभन्दा पनि महाडाक्टर भएको छु, किनकि झाँक्रीले जुन रोग पनि निको पार्नको लागि तयार छु नि त म त। काम्ने, धदाउने, बौलाउने, छटपाउने, प्रेसर, सुगर, थाइरोइड होइन, यी सबै रोगको म उपचार गर्न सक्छु भने अनि के मलाई चाहिँ अनि डाक्टरको ठाउँमा गएर म एकछिन बस्दिँदा प्रकाश भुजेललाई डाक्टरै भन्नुपर्छ भन्ने त छैन। तर अहिले साइन्सको जमाना, विज्ञानको जमाना होइन, के के भन्छन् नि, अब जन्माउने नै हामी हौँ त, बाउ त हामी हौँ नि, गर्भसात भन्न सक्छौँ नि हामी। हिजो घडी नहुँदा मेरा बाउबाजेले चाहिँ पिँढीमा चाहिँ घामको लाइन हेरेर थाहा पाउँथे, औँसी पुर्ने यो दिन भनेर मेरो बाउबाजेले पानी यो दिन पर्छ भनेर थाहा पाउँछन्। उहाँहरू अध्ययन गरेर त्यो ठाउँमा पुग्नुभयो। हामी यो प्रकृतिसँग लड्दै खेल्दै रमाउँदै हामी यो ठाउँसम्म आइपुग्यौँ।
प्रेसर नाप्न आउँछ त हजुरलाई गुरु?
तपाईँको नाप्दिउँ, अहिले भर्खरै मसँग त दुईवटा मिसिन छ मेरो घरमा, हामी नापिदिन्छौँ। मुटुको धड्कन हामी यसरी क्षमाको भरमा भनिदिन्छौँ, तपाईँलाई लो छ कि हाई छ कि।
हातले तपाईँलाई त त्यो मेसिनै चाहिँदैन होला नि, तपाईँले हातको नसा
म त हातको भरमा नसा हाम्रो यहाँ नारी मूल नारी अनि यहाँनिर मुटुको धड्कनहरू हुन्छ क्या यो गर्दनको बिचमा, अनि यहाँ चाहिँ हाम्रो मान्छेको जब नारी सड्किँदै यहाँनिर पुग्छ भने नारी हराउँदै गयो भने त्यो मान्छे बाँच्दैन।
नारी छामेर त हो, नारी छामेर यो मान्छे कति दिन बाँच्छ भन्ने नि पहिलाकाले पत्ता लगाउँथे।
हो झाँक्रीले नै पत्ता लागेको
त्यो गुरु तपाईँले त्यो प्रेसर चेक गर्ने भन्नुभएको छ, कहाँनिर रहेछ खोजिदिउँ, एकछिन ट्राई गरौँ न, हामी प्रयास गरौँ न आज है।
हो। तपाईँहरूलाई किन लाउनु परिहाल्यो?
होइन, हाम्रो एकजना बिरामी पनि आउनु भएको रहेछ, त्यो भएर उहाँलाई एकछिन चेक गरिदिनु पर्ने भयो। तपाईँ जानुहोस्, बिरामी
ए उहाँ यस्तो उहाँको अहिले उहाँको हार्टबिट अलि बढिरहेको छ, एकछिन रेस्ट गर्नु।
खोइ त्यो ल्याउनु न।
होइन हिँड्दै आएकोलाई अहिले मिल्दैन नि त, डक्टरबाट गएर सोध्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस्,
हो, एकछिन रेस्ट गर्नुपर्छ,
हो, तपाईँ एकछिन रेस्ट गर्दै गर्नुहोस्, हामी गुरुले चेक गराइदिनुहुन्छ, एकछिन रेस्ट गर्नुहोस्।
हेर्नुहोस् रेस्ट गर्नुहोस् होइन, तपाईँलाई थाहा नै रहन्छ, तपाईँलाई यस्ता कुराहरूमा थाहा नै रहन्छ। पत्रकारज्यू तपाईँहरू पनि होसको दबाई खाएर आउनुहोस् है। हिँडेर दौडेर आएको मान्छेलाई तपाईँ प्रेसर चेक गर्दा अहिले उहाँको ब्लड प्रेसर हाई छ, अहिले उहाँ चाहिँ
हाई देखिन्छ।
होइन, जस्तो भने चेकअप त गर्न पाइहाल्छ नि।
उहाँलाई अहिले औषधि खुवाउने देखाइदिन्छ। म त 140-50 भयो भने साथ औषधि खान जा भनिदिने हो होइन, 90/80, 130/90 80 यी लिमिटमा रहन पर्छ।
कतिसम्म ठिक्क कति बढी हो त गुरु, हाई र लो भने के हो त यो नि? अब मान्छेले
अब हाई र लो भनेको चाहिँ अब हामी जस्तो युवकलाई चाहिँ 25-30 चाहिँ के होइन, 120-25 मुनि 70-80 त्यो चाहिँ हुनैपर्छ।
ए अलिक उमेर पुगेकाहरूलाई
80 बाई उमेर पुगेकोलाई पनि, उमेर पुगेकोहरूलाई त अब उहाँहरूले त धान्न सक्नुहुन्छ 40/90 80, डराउनु परेन।
ए माथि 140 हुँदा पनि।
तर खानेकुराहरूमा चाहिँ एकदम बार्न पर्यो। अब फेरि 140 त हाई नै हो, फेरि 140 ए खुबै नापेर छ भन्ला है, त्यो त अलि त्यही हाई नै हो। तर उमेर अनुसार हुन्छ नि त मान्छेको, बच्चाहरू भर्खर एजेन्ट होइन, भर्खरको ठुलो बडामा अलिकति मान्छेमा कोहीले सहन सक्ने हुन्छ, कसैले सहन नसक्ने हुन्छ। 120/80 चाहिँ राम्रो हो, सबभन्दा राम्रो चाहिँ होइन, सबभन्दा राम्रो। तर अलिकति बढी भएर केही हुँदैन अहिलेको पछि।
हजुर गुरु, जे होस् तपाईँ मैले अघि नै भनिसकेँ सदाबार जहिलेसुकै चर्चामै रहनुहुन्छ तपाईँ, कुनै दिन पनि हामी प्रकाश
म त प्रकाश, नामै प्रकाश, उज्यालो। मलाई अँध्यारो बनाउन खोज्ने बादलहरू त मैले फटकाफट फाडिरहेको छु।
एकदम।
एक दुईटा बादलले मलाई केही हुनेवाला छैन। प्रकाश भुजेल हजारचोटि लडेर 1 करोडचोटि उठ्छ, हेर्नुहोस् न, सदाबार त्यही छ। हुँदा पनि प्रकाश भुजेल मुसुक हाँस्छ, नहुँदा पनि हाँस्छ। जहिले पनि प्रकाश भुजेल उज्यालो हो, उज्यालै छारेर बस्छ। दुश्मन त मकैबारी दर्याम दर्याम भने जस्तो बनाइदिइसकेँ मैले।
अब स्वागत छ यहाँलाई।
नमस्कार, सप्तकाई सेवानु सम्पूर्ण मिडिया र विभिन्न ठाउँबाट हेर्न हुने सम्पूर्ण आमा बुबाहरूलाई म प्रकाश भुजेल मेरो सचिवालयको तर्फबाट, प्रशासनको तर्फबाट र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट र मेरो सिङ्गो भुजेल समाज नेपाल तान्त्रिक झाँक्री सङ्घ सम्पूर्ण परिवारको तर्फबाट सबैजनालाई न्यानो माया मिठो सम्झना, सप्तकाई सेवानु।
हजुर, तपाईँ सदाबहार कहिल्यै पनि नसेलाउने, कहिल्यै पनि नहराउने चर्चा झन् प्रकाश भुजेलको दिन प्रतिदिन चुडिँदैछ। बुटोलमा भक्तको अगाध माया पाउनुभयो, काठमाडौँमा, पोखरामा।
एकदमै हजुर।
अहिले दैनिकी कसरी बित्दैछ तपाईँको
अहिले दैनिक फेरि हामी स्याङ्जा जाँदैछौँ यही 10 गते। त्यहाँनिर अलिकति अहिले अलिकति समस्या आएको कारणले गर्दा अलिकति ट्याम सार्न पनि भएको छ। त्यहाँनिर चाहिँ त्यहाँ भवनमै जोडिनु हुनुभएका कोही एकजना व्यक्तित्व चाहिँ बित्नुभयो भन्ने आज बिहान मैले त्यो समाचार सुने। उहाँको लागि परिवारमा धैर्य धारणा र उहाँको वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस् र हाम्रो स्याङ्जा जाने प्रोग्राम छ र अब पोखरा आउँदैछौँ चाँडै नै भन्दै अहिलेको पछिल्लो समय भनेको म कर्म र काम प्रति नै म बिजी व्यस्तता छु।
कर्ममै? अब अहिले काठमाडौँको भक्तलाई कतिको समय दिनुभएको छ? केन्द्रमा तपाईँलाई भेट्न गाह्रो हुन्छ, प्रकाश गुरुलाई भेटिँदैन भनेर पनि हाम्रो मिडिया मार्फत कमेन्ट आउँछ गुरु।
यस्तो छ, प्रकाश भुजेल सधैँभरि केन्द्रमा रहिरहन्छ भन्ने छैन। विभिन्न काम कार्यहरू अब समाजसेवी कामहरूमा पनि लागिहाल्नुपर्छ र तपाईँहरू आउनुभन्दा अगाडि 98 43 24 23 45, 98 19 50 95 51, 98 0 80 87 567 मा कल गरेर यदि तपाईँहरू आउनुभयो भने गुरु छ कि छैन र कतिखेर आउँदा हुन्छ भनेर तपाईँहरूले पहिला फोन गरेर हामीबाट आउनुभयो भने जस्ताको तस्तै निष्पक्ष रूपमा तपाईँहरूले पाउनुहुन्छ प्रतिक्रिया।
अब तपाईँ अहिले पुरानै ठाउँमा फेरि सर्नु भएको छ, दुई तिनवटा ठाउँबाट, अब तपाईँले त्यही ठाउँ फाप्या हो गुरु?
म गोकर्णेश्वर नगरपालिकामा म योभन्दा 7 वर्ष अगाडि मेरो भुजेल पूजा केन्द्र भनेर दर्ता भएको गोकर्णेश्वर नगरपालिकामा थियो। त्यहाँपछि प्रकाश मानव सेवा झाँक्री केन्द्र भयो। अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ भयो। सङ्घ भइसकेपछि अहिले हामीलाई नेपाल सरकारबाट पनि सबै निकायबाट पनि हामीलाई यसरी कागजपत्रहरू होइन, तपाईँको कुनै कार्यक्रम जानको लागि सिडिओबाट हामीले ऊ पाउने यसरी हामीलाई चाहिँ अहिले वडा नगरबाट चाहिँ हामीलाई चाहिँ मान्यता दिइसकेको छ। अहिले हाम्रो सङ्घ भएपछि चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ भएपछि चाहिँ अहिले चाहिँ जुन वडामा जाँदा पनि जुन नगरमा जाँदा पनि हामीलाई पहिला नै स्वीकृति हामी सिडिओबाट लिन्छौँ, हामी प्रशासनबाट लिन्छौँ, हामी टोल विकासबाट लिन्छौँ, समूहबाट लिन्छौँ। अनि तपाईँको चाहिँ त्यहाँनिर नगरपालिका वडा कार्यालयबाट लिइसकेपछि हामी आफआफ्नो कार्यमा चाहिँ अहिले चाहिँ एकदमै नेपाल सरकारलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो हरेक काम कार्यमा चाहिँ नेपाल सरकारले अहिले हामीलाई सपोर्ट दिएको।
भनेपछि बल्ल चिन्दैछ सरकारले प्रकाश भुजेललाई।
अहिले नेपाल सरकारले भर्खर भर्खर भनौँ लगभग 1 वर्ष 6 महिना भयो, अब चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ चाहिँ नेपाल सरकारले चिनेको हो भन्ने चाहिँ मैले प्रमाणित भयो। गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति र अहिलेका संविधानमा रहेर हरेक काम कार्य गर्ने उहाँहरूलाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु।
अब श्रीमतीको बेड सिनकोले पनि चर्चामा ल्यायो, अब यो त सेलायो नि, अब सकियो नि।
होइन, अब तपाईँ त्यो सकिया कुरालाई किन गरिराख्नु भएको छ त?
अब डिभोर्ससम्मको कुरा ल्याए साथीहरूले।
ल्याउँछन् ती मेरा भलो नचिताउनेहरूले जे पनि गर्छन् यहाँ।
गुरुआमा नमस्कार। गुरुआमा पनि हुनुहुन्छ।
मेरो भलो नचिताउनेले जे पनि गर्नुहुन्छ। त्यसैले म मेरो भलो नचिताउने साथीहरूलाई के भन्छु भने उहाँहरूको जतिखेर पनि जय जयकार हुन्।
अब गुरु सुत्ने कतिखेर उठ्ने कतिखेर त अहिले के छ सेड्युल
अब मेरो सुतै भने 2 घन्टा 3 घन्टा हुन्छ।
मात्र?
म त ध्यानपूर्वक आनन्दले सोचेर बसिरहेको हुन्छु। सुते पनि बिरामी कसरी निको पार्ने, कसरी मान्छेलाई चाहिँ ठिक पार्ने, औषधि के खुवाउने। हामीसँग अहिले चाहिँ हिमालय जडीबुटीहरू यार्सा गुम्बादेखिबाट ल्याएर शिलाजित काँचो सिमलीदेखिबाट ल्याएर चाहिँ अहिले तपाईँको पाँच उम्लेदेखिबाट ल्याएर चाहिँ सबै चिजहरूको औषधि बनाएर खुवाएपछि च्याट्टै रोग त फ्याट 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 भने जस्तै दर्याम दर्याम बनाएर लखाट्छु अहिले रोग जति। ल आउनुहोस्, कसलाई के
2 घन्टा सुते पनि तपाईँको आँखा त फेरि फ्रेस छ गुरु,
आँखा त अब होइन, अब यस्तो हुन्छ, कोहीले जाँड खाएर रातो बनाउँछन्, कोहीको निद्रा नपुगेर रातो बनाउँछन्।
रातो छैन।
हामी सदाबार प्रकाश नामै प्रकाश भन्दैछु त म। 12 त मेरो चस्मा अहिले भित्रतिर छ, यतैतिर कता छ, त्यो त अहिले बिक्रीमा छ, यदि चाहियो भने कसैलाई म लाउन चाहन्छु।
तपाईँको महँगो चस्मा खै गुरु, महँगो चस्मा? ए बिक्री कति मूल्यमा बेचिदिने?
अब त्यो 2.5 लाखको चस्मा हो, 2 लाख जति आयो भने त्यो बरु कसैलाई म दान गरिदिन्छु।
2 लाख आयो भने।
किडनी नभएका कोही मुटु पीडितहरू, कोही अब भनौँ न अलि दिनदुखी छन् भने त्यो चस्मा तपाईँ लाउनुहोस्, दिनदुखीलाई लगेर पैसा दिनुहोस्।
त्यो चस्माले छ नि, मैले इन्टरनेटमा हेरेँ, त्यो चस्माले चाहिँ लुगा देखिँदैन रे भन्ने सुनेको हो।
होइन, अब त्यो हेर्नु न, तपाईँ लाएर हेऱ्यो भने नचाहेको कुरा नगर्नु न, समाजलाई खालि तिरस्कार बनाउनु।
होइन, सुनेको कुरो गरेको हो मैले, तपाईँलाई प्रश्न सोधेको
रेको कुरामा त तपाईँको रेको कुरामा तपाईँले पनि पेन्टी नै लगाएको छैन होला रे यहाँबाट भन्ने हामीले भनेर हुन्छ त? त्यो नचाहेको कुरामा त जानु भएन नि। तपाईँले पनि लुगा भित्र लगाएको छैन भनेर भयो त?
होइन, सुनेको कुरा मात्रै गरेको
जस्तालाई त्यस्तै उत्तर आउँछ क्या, प्रश्न आउँछ। अब त्यो नलाइकन नदेखिकन तपाईँ मलाई खालि त्यो के के देखेन यता मलाई भोलि नराम्रो ठान्दैनन् मान्छेले।
होइन, सोधेको पो त।
अब त्यो सोधेको हुँदैन, त्यस्तो कुराले सोध्न मिल्दैन, त्यो नचाहेको कुरा नभएको कुरा गर्नु नि हुँदैन।
अब नयाँ म्युजिक भिडियो पनि आउन लागेको छ अरे, खेल्न लाग्नु भएको छ अरे तपाईँ
अब बाह्र त हाँगाको रुख एउटै झर्ने र फुल्ने एक दिनमै भन्ने हाम्रा स्वर्गीय जैनेन्द्र लामाज्यूको गीतमा गरिसकेका छौँ र अब पछिल्लो समयमा फेरि कालो चस्मा टूमा मेरै भाग आएको छ भन्ने हाम्रा बाबुजिम्मा सरले भनिराख्नु भएको छ। पछिल्लो समयमा फिल्मलाई भन्दा पनि आफ्नो कर्म कामलाई चाहिँ ध्यान दिउँ कि जस्तो लाग्छ। अब एक दिन दुई दिन फिल्म खेल्न गयो भने यहाँ 200-300 जना आएर मर्ने गरी गाली गरेर जान्छन्। अनि म जतिखेर पनि म हिरै हुँ, म झाँक्रीको हिरो नै हुँ। अब उता फिल्ममा गए पनि हिरो नै हुँ। अब मलाई चाहिँ अब महानायक घोषणा गरिदिएदेखि हुन्थ्यो कि जस्तो लागिरहेछ।
अब झाँक्री भएर झाँक्रीकै काम गर्नु पर्यो, अरूलाई भिडियो खेल्ने मान्छेलाई भिडियो खेल्न दिनु पर्यो भनेर पनि आलोचना आउँछ तपाईँलाई।
अस्ति म प्रधानमन्त्री बन्छु भनेको भिडियो त्यो नि भाइरल भएर छ। प्रकाश भुजेल अब 84को प्रधानमन्त्री भन्दै थियो। अब खालि नेताहरूको भर पर, खालि नेताहरूको कुरा मात्र गर्छ सबैजना। मलाई बनाइदेऊ न प्रधानमन्त्री, मेरो कुरा गर भने क्या मैले। खालि मबाट आउने, कहिले प्रचण्ड कस्तो छ भन्ने, कहिले बाबुराम भट्टराई कस्तो छ भन्ने, कहिले शेरबहादुर देउवा कस्तो छ भन्ने, कहिले केपी ओली कस्तो छ भन्ने। अब प्रधानमन्त्रीको मात्र सोध्दो रहेछ। अनि मै प्रधानमन्त्री भएपछि त मलाई सोध्ने होला नि त। अनि मलाई 84मा बनाइदियो भने त्यही भिडियो पनि बेसमारी भाइरल भएछ अहिले त बजारभरि, प्रकाश भुजेल 84मा प्रधानमन्त्री बनाए।
के चुनाव लड्ने हो गुरु तपाईँ? 84 लड्ने हो आफ्नै क्षेत्रबाट?
चुनाव त लडिन्छ, लड्ने हो मजाले। सिन्धुपाल्चोक जिल्लाले मजाले जिताउनेछन्, अरूको भन्दा दसौँ हजार भोट।
कुन पार्टीबाट खासमा?
पार्टी किन हुने, स्वतन्त्र नै नहुन सक्छ, पार्टी त धेरै छ।
स्वतन्त्र पार्टी होइन गुरु? चुनाव चिन्ह त अहिले अब तपाईँको ढ्याङ्ग्रो पहिलेदेखि के छ
ढ्याङ्ग्रो भन्ने विचार थियो, तर पार्टीगतै जानुपर्ने भएको कारणले गर्दा पार्टीगतमा जानुपर्ने हुन्छ।
पार्टीगत रूपमा?
पार्टीगत रूपमा अब हेरौँ, राम्रो पार्टीलाई अब टाउकेको नराम्रो छ त, पुछार त राम्रो होला, केन्द्र राम्रो होला, नगर राम्रो होला, जिल्ला राम्रो होला, होइन? त्यसैले त्यो भएर वडा राम्रो होला। राम्रो पार्टीको चुनाव चिन्ह लिएर उठ्यो भने जित्नेमा सयमा सय नै हो। तर मैले जित्ने भन्दा पनि म जस्तो झाँक्री नेता भएर काम छैन, मेरा आफन्त इष्टमित्रहरूलाई बनाउनु पर्छ भन्ने सोच विचार।
तपाईँले त धेरै सेवा गर्नुभएको छ गाउँठाउँमा, स्कुलमा त्यति धेरै शैक्षिक सामग्री पनि दिनुभएको छ। सिन्धुपाल्चोकमा प्रकाश भुजेल उठ्यो भने भोट पक्का दिन्छन्।
साना बच्चादेखिबाट बुढा, बुढादेखिबाट भुराले प्रकाश भुजेललाई नचिन्ने छैनन्। अहिलेका स्कुलमा म बाटोमा हिँडिरहेको छु भने स्कुलमा गाडी म बच्चाहरू रहेछ भने 2 वर्षको बच्चाले प्रकाश भुजेललाई बाई गरेको छ क्या, त्यो म सम्झिन्छु। अहिलेका बुढाहरूले मलाई नचिनेर के गर्छ? अहिलेको नयाँ जेनेरेसनले, नयाँ नयाँ सन्तान, नयाँ पुस्ताले मलाई चाहिँ चिनिसकेका छन्। ती बच्चादेखिबाट मलाई बाई बाई गरेर देख्दाखेरि मलाई के लाग्छ भने एक दुईजना बुढाले मलाई नचिनेर के भएर यस्ता सानो सानो बच्चाले चिनेका छन्, भोलिको दिनमा ती बच्चा ठुलो हुँदाखेरि त मलाई त हिरो बनाइहाल्छ नि पक्कै नै, होइन? म बुढाहरूको भरै पर्दिनँ, बुढाहरूले त गेम खेल्छन्, बुढाहरूले त लर झ्वाङ पार्ने काम मात्र गर्छन्। ती अब आउने पुस्ता साना त भाइ बहिनीहरूलाई चाहिँ शिक्षामा राम्रो हुनु पर्यो, पढाइमा लुवाइखुवाइमा राम्रो हुनु पर्यो, सेवा र सुविधा अबका युवाले पाउनु पर्यो। अबको युवा प्रधानमन्त्री हुनु पर्यो, अबको युवा गृहमन्त्री हुनु पर्यो, अबको युवा चाहिँ आइजी हुनु पर्यो, अबको युवा चाहिँ वकिलका चाहिँ ठुला ठुला व्यक्तित्व चाहिँ अबको युवा नै हुनुपर्छ। बुढाखाडाहरू चाहिँ अब बस्नुहोस्, वृद्ध भत्ता खानुहोस्, डबल खानुहोस्, बरु वृद्ध भत्ता हामी दिन तयार छौँ। बुढाहरू अब थन्किएर बस्नुहोस्, खोपाको देउता तपाईँहरू चुप लाएर बस्नुहोस्, हामीलाई भन्नुहोस् हामी युवा छौँ। पिएचडी मास्टर आइए बिए पढेकाहरू अहिले यहाँनिर काम नपाएर छटपटेर काठमाडौँमा चाहिँ बेल्चा ठोक्न बसिरहेछन्। तपाईँहरू 7 क्लास 8 क्लास पढेकाहरू थन्किनुहोस् भन्न चाहेको, म 2 क्लास पढेकालाई चाहिँ मलाई चाहिँ बनाउनु परेन।
तपाईँले हिरोहरू मोडलहरूको जागिर खोज्नुभयो अरे भन्ने आरोप छ नि।
एक दुईजना मोडल र हिरोहरू मलाई देखेकी रिसाउँछ अरे भन्ने। अब एकै दिनमा चाहिँ अब तपाईँको 5 दिनमा चाहिँ 50 लाखले भिडियोको हेरे, 50,000ले हेरे, अनि दिनमा चाहिँ 10,000 15,000ले चाहिँ तपाईँको चाहिँ वाच गर्नु।
म्युजिक भिडियो खेल्यो बाबा, तपाईँको पारिश्रमिक चाहिँ कति हो? अस्ति भर्खर एउटा विवाद आएको थियो 5 लाख भनेर
अब मलाई चाहिँदैन, मलाई पैसा मतलब छैन, मलाई यो पैसाको म कहिले कुरा गर्दिनँ। पैसाको रातो मुख हुँदो रहेछ, पैसा माग्ने साथ यहाँ साथीभाइ पनि दुश्मन हुँदो रहेछ। त्यही भएर मेरा यस्ता पैसा लिनु पर्ने हो भने त कति छन् कति
कति छ तपाईँले लिनुपर्ने पैसा ठ्याक्कै भनिदिनुहोस्।
चेक देख्नु भएको थियो अघि।
अब होला धेरै छ, धेरै छ यो पैसाहरू लगभग।
चेक काटै कति छ गुरु, कि देखाइदिनु चेक आज चेक सहित घोषणा गर्ने।
अब म होइन, ती अपराधीहरूले अहिले थाहा पाइसकेका छ, यति भन्ने साथ बुझिहाल्छन्। भोलिको दिनमा नदिएको दिनमा चाहिँ कर्याप झ्याप बनाएर चाहिँ तिनीहरूलाई चाहिँ मान्छे
पैसा लिनेहरू मान्छेको पनि नाम सार्वजनिक गर्छु भनेर कुनै दिन बोल्नु भएको रहेछ।
म गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि मैले पनि ब्याङ्कबाट लोन निकालेको पैसाहरू, ढ्याग्रो ठटाएर ल्याएको पैसा हो र भने लोन निकालेको पैसा ह्याङ्रीमामा जानुहोस् 40-50 लाख छ होइन, अनि एनआइसी ब्याङ्कमा जानु त्यहाँ छ 30-40 लाख रुपियाँ छ, अनि तपाईँको माता भवानीमा जानुहोस् 30-40 लाख रुपियाँ छ। सोध्नुहोस् न यार ठाउँ ठाउँमा गएर।
अहिले कति ऋण लागेको छ त प्रकाश भुजेललाई?
लगभग अब छ धेरै छैन, अब अस्तिसम्म चाहिँ 1.5 करोड जति थियो, 1.5 करोड 2 करोड थियो, अहिले घटेर 1 करोड जतिमा आइसकेको छ। किनकि मलाई विदेशी सहयोग पनि हल्का फुल्का आए होइन, साथीभाइहरूले पनि सहयोग गरे, यो कसले दियो किन दियो के दियो भनेर हामीले सबै खुलाउन नि पर्दैन। जो सहयोग चाहिँ मलाई बाहिरबाट धेरै नेपालीहरूले गर्नुभयो, अस्ति एक्सिडेन्टको बेलामा पनि गर्नुभयो, पत्रकारज्यूहरूले पनि गर्नुभयो, समाजसेवीले पनि गर्नुभयो, बुझ्नेले गर्नुभयो, नबुझ्नेले गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
अब एक्सिडेन्टको कुरा अलिकति निकालिहाल्नुभयो, ती नानीहरू के छ भेटिरहनु भएको छ कि के छ प्रकाशले
उहाँहरूको फाइनल भइसकेको छ। अब एकचोटि जाने कुरा छ मेरो, अब त्यो बच्चाको लागि एकचोटि सोच्ने कुरा छ, जाने कुरा छ। म चाँडै नै तपाईँहरूको मिडिया मार्फतै भन्न चाहन्छु, कुनै चाडबाड बनाएर ती बच्चाहरूको के छ कसो छ धेरै लामो समयपछि म एकचोटि जान लागेको छु।
भेट्न जाँदै हुनुहुन्छ?
हजुर।